चितवनमा 2 दिनसम्म बयान लिएर राति नै सडक मार्ग हुँदै रविलाई बिहान 3 बजे कास्की प्रहरी कार्यालयमा ल्याइ पुर्याइएको प्रहरीले जनाएको छ।
रवि लामिछानेलाई पोखरा ल्याउँदाखेरिको यो दृश्य हो। पोखरा महानगरपालिका वार्ड नम्बर 10, यो अमरसिंह चोकको दृश्य हो। चितवन प्रहरीका प्रमुख एसपीसँग हामीले केही सवाल गरेका छौँ। रासोपा सभापति रवि लामिछानेलाई रातारात कास्की पठाउनु पर्ने कारण के? सुरक्षा थ्रेट भएको हो?
प्रहरीमाथि चाहिँ ढुङ्गा मुढा भइसकेपछि सामान्य बल प्रयोग भएको छ। त्यहाँ अब हामीले पानीको फोहोरा र अश्रु ग्यास चाहिँ प्रहार गरेका थियौँ।
र रासोपाले आन्दोलन चर्काउन थालिसके पछाडि सुरक्षा थ्रेटको कारणले गर्दा रातारात पठाएको हो कि भन्ने खालको शङ्का गर्ने ठाउँ पनि छ। यसमा चाहिँ के भन्नुहुन्छ?
त्यो भन्दा पनि यस्तो छ,
करोडौँ रुपियाँ बेरुजु देखिसके पछाडि महालेखा परीक्षकले प्रश्न उठाएको छ।
75-76देखि अहिलेसम्मको बेरुजुको अवस्था हेर्नुभयो भनेदेखि मैले यहाँलाई जानकारी गराउँदा 17,73,17,181 रुपियाँ छ।
जब मलेपाले ढ्याङ्ग्रो बजायो त्यस पछाडि चनाखो हुन थाल्नुभयो, यसरी बुझौँ।
होइन, त्यो होइन, किनभने हामीले 75-76 सालदेखिको अहिलेसम्मको
तपाईँ र मान्य खगराज अधिकारी बिचमा दोहोरी चलिरहेको छ भन्ने आशय स्पष्ट देख्न सकिन्छ। खास कुरा के हो?
त्यो।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन आसमिनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। चिसो बढिरहेको छ, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्न म अनुरोध गर्दै आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आज मसँग दुईटा प्रसङ्ग छन्। गण्डकी प्रदेश सरकार अन्तर्गतको विभागीय मन्त्रालय स्वास्थ्य मन्त्रालय, जसबाट करोडौँ बजेट विनियोजित हुन्छ, भएको विनियोजित बजेट सही ठाउँमा सदुपयोग नभएर महालेखा परीक्षकले बेरुजु देखाइदिन्छ। त्यस पछाडि गण्डकी प्रदेश सरकार, विभागीय मन्त्रालय, स्वास्थ्य मन्त्रालयको धुवाँ छुटेको छ। यति बेला महालेखा परीक्षकले बेरुजु देखाइदिइसके पछाडि हाँप र झाँप गर्दै त्यो बेरुजुलाई घटाउन लागिरहेको छ गण्डकी प्रदेश सरकार अन्तर्गतको विभागीय मन्त्रालय स्वास्थ्य मन्त्रालय। करोडौँ बेरुजु कसरी भयो? हामीले केही गम्भीर सवाल गरेका छौँ स्वास्थ्य मन्त्रालयका सचिवलाई। उनीसँग गरेको कुराकानी प्रस्तुत गर्नु त छँदैछ, त्यसभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रातारात चितवन प्रहरीले कास्की पठाएको छ। चितवन प्रहरीका प्रमुख एसपीसँग हामीले केही सवाल गरेका छौँ। रासोपा सभापति रवि लामिछानेलाई रातारात कास्की पठाउनु पर्ने कारण के? सुरक्षा थ्रेट भएको हो? अनि तपाईँहरूले त्यहाँ बल प्रयोग गर्नुपर्ने आवश्यकता थियो कि थिएन? उनले केही खुलासा गरेका छन्, केही कुरा हामीलाई भनेका छन्। उनीसँग गरेको कुराकानी सहितको कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खलाको सुरुवात यहाँबाट गर्न चाहन्छु। पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई यति बेला पोखरा ल्याएको छ। यहाँले देख्न सक्नुहुन्छ दर्शक महानुभाव, यी गाडीहरू रवि लामिछानेलाई पोखरा ल्याउँदाखेरिको यो दृश्य हो। पोखरा महानगरपालिका वार्ड नम्बर 10, यो अमरसिंह चोकको दृश्य हो र यी गाडीहरू सबै पोखरा इन्ट्री भएका छन् र जिल्ला अदालत कास्कीले पक्राउ पुर्जी जारी गरिसके पछाडि उनलाई थप अनुसन्धानको लागि पोखरा ल्याइएको अवस्था छ र स्थलगत रिपोर्टिङमा फेवा मिडिया प्रणाली र हाम्रो टिम यति बेला फिल्डमा छ। अनुसन्धानले के भन्ला त्यो एउटा पाटो छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय कास्कीले थप अनुसन्धानको लागि पोखरा ल्याएको अवस्था छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रातारात गाडीमा पोखरा ल्याइएको छ। काठमाडौँमा बयान सकिए लगत्तै सहारा चितवन सहकारीको रकम हिनामिनामा पनि संलग्न देखिएको भन्दै पक्राउ पुर्जी जारी भएको थियो। सोही कारण रविलाई सिधै बयानको लागि मङ्गलबार बिहान चितवन लगिएको थियो। चितवनमा 2 दिनसम्म बयान लिएर राति नै सडक मार्ग हुँदै रविलाई बिहान 3 बजे कास्की प्रहरी कार्यालयमा ल्याइ पुर्याइएको प्रहरीले जनाएको छ। चितवनमा रविको बयान चलिरहेकै बेला रासोपाका नेता कार्यकर्ता बीच झडप समेत भएपछि बिहिबार बिहान जहाजमा पोखरा ल्याउनुभन्दा रातारात नै गाडीमा पोखरा ल्याउनु उचित भएको प्रहरीको भनाइ छ।
काठमाडौँमा स्वर्णलक्ष्मी सहकारीको रकम हिनामिनामा पनि रविलाई आरोपित गरेर जाहेरी परेपछि उनी विरुद्ध पक्राउ पूर्जी जारी गरिएको थियो। त्यसैले बयानका लागि रविलाई गत बिहिबार पोखराबाट काठमाडौँ लगिएको थियो। गत कार्तिक 2 गते रविलाई काठमाडौँ पार्टी कार्यालयबाटै पक्राउ गरी पोखरा ल्याइएको हो। रविलाई हिरासतमा राखेर अनुसन्धान गर्नका लागि पाँचौं पटक म्याद थपिएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा रविलाई अनुसन्धान भइरहेको छ। उनको र परिवारको नाममा रहेको सम्पत्ति रोक्का गरेर अनुसन्धान गरिरहेको प्रहरीलाई सम्पत्ति शुद्धिकरणको मुद्दामा गत मङ्सिर 5 गते थप अनुसन्धानका लागि 15 दिन म्याद थप भएको हो।
दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय चितवनले पोखरा पठाएको छ। यस विषयमा हामी थप जानकारी लिन खोजिरहेका छौँ। मसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी गौतम मिश्र। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सर।
आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ सर।
रासोपा सभापति रवि लामिछानेलाई कति दिन राख्नुभयो यहाँहरूले चितवनमा?
दुई दिन, दुई दिन एक रात, 2 दिन।
यहाँहरूको अनुसन्धान सकिएको हो?
हामीहरूको बयान सकिएर अनि हामीले फिर्ता पठाएको।
उहाँमाथि जुन आरोप लागेको छ नि, त्यो आरोपसँग सम्बन्धित बयानमा उहाँले कसुर स्वीकारेको अवस्था छ कि के छ सर?
अब त्यो यस्तो छ, क्वेसन हामीले क्वेसनहरू तयार गरेका छौँ। क्वेसनहरूमा उहाँले आफ्नो आफ्नो भएको कुरा राख्नु भएको छ।
हजुर।
हामीले नोट गरेर बयान प्रमाणित गरेर राखेका छौँ।
र सामान्य बल पनि प्रयोग गर्नुभयो यहाँहरूले, कति राउन्ड अश्रु ग्यास प्रहार भएको रहेछ त्यो पनि जानकारी दिनुहोस् न, कति घाइते भए?
अब त्यहाँ यस्तो छ, अब यहाँ यतातिर जिल्ला प्रहरी कार्यालय र सरकारी वकिल कार्यालयतिर आउँदै गरेको भिडलाई चाहिँ रोक्ने क्रममा प्रहरीमाथि चाहिँ ढुङ्गा मुढा भइसकेपछि सामान्य बल प्रयोग भएको छ। त्यहाँ अब हामीले पानीको फोहोरा र अश्रु ग्यास चाहिँ प्रहार गरेका थियौँ। त्यसमा चाहिँ कति टोटल चाहिँ 49वटा अश्रु ग्यासहरू खर्च भएको छ र हामीले पानीको फोहोरा युज गऱ्यौँ।
हजुर
अब त्यसपछि फेरि त्यो सबै त्यहाँबाट तितर भएर त्यो हिजो हो त्यो तितर भएको छ।
हजुर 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 हजुर।
त्यस्तो सामान्य यो मिनिमम बल प्रयोग भएको हो।
जस्तो यहाँहरूले रातारात रासोपा सभापति रवि लामिछानेलाई पोखरा पठाउनु भएको छ। हाम्रो सूचना अनुसार आज बिहान चाहिँ उहाँलाई ल्याउने कुरा थियो, तर राति नै पठाउनु पर्ने कारण त्यस्तो के रहेछ सर?
अनि यस्तो छ, हामीले यो उस बयान सकिसकेपछि अब म्याद थप गर्नुपर्ने युनिट पनि कास्की जिल्ला प्रहरी कार्यालय नै भएको र यहाँ चाहिँ धेरै कुराहरू फेरि अब अघिल्लो दिनको अवस्था पनि अलिकति त्यो भयो।
हजुर
अब उहाँको सुरक्षालाई पनि ध्यान दिनुपर्ने कुरा पनि थियो। अनि त्यसपछि उहाँसँग सल्लाह भयो, ठिकै छ जानै पर्ने पनि जाऊँ भन्ने पनि भयो।
हजुर
र दोस्रो दिनको टिकट पनि फिक्स थिएन कि हाम्रो टिकट पनि थिएन।
हजुर।
त्यो कारणले गर्दाखेरि अब हामीले फेरि राति चाहिँ फेरि ऊ पनि हुने भयो नि त, स्मुथ पनि हुने भयो। त्यो हिसाबले सल्लाहमा नै हामीले लिएर गएको हो त्यहाँ।
त्यसो त रासोपाका नेता तथा कार्यकर्ताले मानव अधिकार उल्लङ्घन भयो, अनुसन्धान भइरहेको पाटो छ, भोलि प्रमाणित होला नहोला, तर रेस्ट गर्ने समयमा प्रहरीले चाहिँ रातारात पोखरा पठायो भन्ने गुनासो पनि यहाँहरूसँग गरिरहेका छन्। यो विषयमा के भन्छ प्रहरी?
नै मानव अधिकारको हामी उच्च सम्मान गर्छौँ, उच्च सम्मानका साथ लिएर गएको छौँ, मानव अधिकारको सम्मान गर्दै। अब उहाँको सेक्युरिटी र बाटोको अवस्था अनि त्यसपछि टाढा पनि छैन, पोखरा यहाँ भनेको 2 घन्टाको डिस्टेन्स त हो नि।
हजुर
त्यस्तो टाढाको डिस्टेन्स पनि नभएको कारणले हामीले ट्रान्सपोर्ट गरेका छौँ। अब फेरि उहाँलाई यहाँ फेरि जिल्ला प्रहरी कार्यालय
हजुर।
चितवनभन्दा उहाँले अलि उता कास्कीतिर नै अलिकति त्यहाँ बसिरहेको बानी पनि परेको भएर उहाँ जाने मनसाय राख्नुभयो अनि उता पठायौँ हामीले।
उहाँकै सल्लाहमा हो तपाईँहरूले पठाउनु भएको?
होइन, सल्लाह यस्तो हो, सल्लाह भन्दा पनि अब यसरी जाउँ भनेपछि उहाँले ल ठिकै छ भनेर गएको हो।
त्यसो त तपाईँहरूले सामान्य बल प्रयोग गरेको भन्नुभएको छ, केही घाइते पनि भएका छन् र रासोपाले आन्दोलन चर्काउन थालिसके पछाडि सुरक्षा थ्रेटको कारणले गर्दा रातारात पठाएको हो कि भन्ने खालको शङ्का गर्ने ठाउँ पनि छ। यसमा चाहिँ के भन्नुहुन्छ?
नै त्यो भन्दा पनि यस्तो छ, त्योभन्दा नि अब त्यो फरक पाटो रह्यो। हाम्रो यहाँको काम जति थियो त्यति काम हामीले गऱ्यौँ। त्योभन्दा अरू थप अनुसन्धानहरू यहाँ भइ नै राखेको छ। बयानको काम सकेर हामीले फिर्ता पठाएको हौँ।
भनेपछि मानव अधिकार उल्लङ्घन गरेको चाहिँ होइन।
छैन, छैन, बिल्कुल छैन। तर नेपाल प्रहरीले अहिले मानव अधिकार उल्लङ्घन गर्दैन र हामीले झन् गरेकै छैनौँ।
हजुर। त्यहाँ बल प्रयोग गर्नुपर्ने अवस्थै थियो र बल प्रयोग गर्नुभएको यहाँहरूले हिजो?
त्यो त तपाईँहरूले हेरिराख्नु भएको छ नि भिडियोहरूमा।
हजुर
र प्रहरी के अरे जहाँ चाहिँ बयान भइरहेको ठाउँमा जिल्ला प्रहरी कार्यालय जस्तो संवेदनशील ठाउँमा चाहिँ अलिकति बल मिचाइ गरेर चाहिँ प्रवेश गर्न खोजेपछि प्रहरीले रोक्ने नै भयो। रोकेको प्रहरीमाथि ढुङ्गा मुढा भएपछि अब त्यहाँ सामान्य उ त गर्नै पर्छ, त्यो त हाम्रो सिद्धान्तभित्रै पर्ने विषयवस्तु हो।
निषेधित क्षेत्र तोड्न खोज्या हुन् त्यहाँ रहेका रासोपा नेता कार्यकर्ताले?
त्यसरी हामीले कतै कतै त्यो निषेधित क्षेत्र भनेका छैनौँ। सुरक्षा संवेदनशील भएका ठाउँहरू त्यसै निषेधित हुन्छन्, त्यस्तो ठाउँमा जबरजस्ती प्रवेश गर्न मिल्दैन। त्यही सिलसिलामा चाहिँ हामीले सामान्य बल प्रयोग गरेर त्यो रोकेको हौँ।
कति बजे पठाउनु भएको गए राति चितवनबाट?
होइन, त्यहाँ हामीले चाहिँ 1 बजीतिर यहाँबाट जस्तो 2 घन्टा लाग्यो, 3-4 बजी त्यहाँ पुग्नु भएको हो। 2 घन्टा 2-2.5 घन्टा कति लागेको छ टाइम।
ठाडो निर्देशनमा चाहिँ रविलाई पोखरा पठाइयो भन्ने खालका कुराहरू नै आइरहेछन् सञ्चार माध्यममा। के त्यस्तो केही थियो र कसैको निर्देशन, ठाडो निर्देशन थियो र सर?
त्यस्तो निर्देशन भन्ने हुँदैन, यो चाहिँ प्रक्रिया हो, यो प्रक्रिया हो, त्यसै आफै स्वतः निर्देशन हो, यो स्वतः प्रक्रिया हो।
हजुर।
हामीले यहाँ बयानको लागि ल्याएको र बयान सकेपछि फिर्ता गर्नुपर्ने हाम्रो दायित्व हो, हामीले त्यही अनुसार गरेका हौँ।
अन्तमा फेरि सोधेँ साहब, उहाँले जुन आरोप लागेको छ त्यो आरोपप्रति भन्न मिल्ने जुन कसुरमा तपाईँले अनुसन्धान गरिराख्नु भएको छ, स्वीकारेको अवस्था चाहिँ हो कि होइन?
अब यस्तो छ, यो अनुसन्धान भन्ने कुरा गोप्य दस्तावेज हो। यो अनुसन्धानमा थप अनुसन्धान गर्नुपर्ने केही विषयहरू हुन्छन्। त्यो भएको कारणले अनुसन्धानको विषयवस्तु अनुसन्धान अधिकृतलाई हुन्छ। अब अनुसन्धान अधिकृत म चाहिँ यहाँको कार्यालय प्रमुख भएँ, अनुसन्धान अधिकृत हाम्रो डिएस साहब हुनुहुन्छ। त्यसपछि उहाँले हेरिराख्नु भएको छ। यो अनुसन्धानको विषयवस्तु गोप्य विषयवस्तु भएको कारणले अब मैले अहिले डिस्क्लोज गरेको पनि छैन। मैले त्यति धेरै त्यो मैले ऊ पनि ध्यान पनि गरेर गर्न पाएको छैन। त्यो अनुसन्धान अधिकृत र सरकारी वकिलको रोगमा भएको बयान भएको कारणले मैले अहिले यसरी चाहिँ यो भन्नुभएको छ, यो भन्नुभएको छैन भनेर भन्ने अवस्था पनि छैन।
हुन्छ यस साथ समय र संवादका लागि यहाँलाई धन्यवाद। जिल्ला प्रहरी कार्यालय चितवन र तपाईँप्रति हार्दिक आभारसहित धन्यवाद।
धन्यवाद सर, Thank you.
धन्यवाद। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी गौतम मिश्र। भर्खरै हामीसँग कुराकानी गर्नुहुँदै गए राति रासोपा सभापति रवि लामिछानेलाई चितवनबाट कास्की ल्याइएको छ र केही सवाल राति नै किन पठाउनु परेको थियो, किन चाहिँ राति नै पठाउनु भयो, सूचना स्रोत अनुसार चाहिँ आज बिहान पोखरा ल्याउने भन्ने खालको कुरा थियो लगायतका केही जिज्ञासा हामीले प्रहरीसँग सोध्यौँ। अब लागौँ गण्डकी प्रदेश सरकार अन्तर्गतको विभागीय मन्त्रालय स्वास्थ्य मन्त्रालयतर्फ। करोडौँ रुपियाँ बेरुजु देखिसके पछाडि महालेखा परीक्षकले प्रश्न उठाएको छ। मौखिक जवाब चित्त नबुझेको भन्दै सचिवलाई लिखित पेश गर्न समेत भनेको छ मलेपाले। करोडौँको बेरुजु किन देखियो? आउनुहोस् यो रिपोर्टबाट सुरुवात गर्छु।
गण्डकी प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयले अस्पतालका सामान किन्दा अनियमितता भएको महालेखाको प्रतिवेदनले देखाएको छ। सामान खरिद गर्दा सार्वजनिक खरिद ऐन कुल्चिएर पहुँचका आधारमा किनेको प्रतिवेदनले औँल्याएको छ। लमजुङ जिल्ला अस्पतालले 38,16,000का मेडिकल उपकरण, 26,22,000का फर्निचर, 34,40,000को औषधि तथा सर्जिकल सामानहरू प्रतिवेदनमा लेखिएको छ। पर्वत अस्पतालले 34,47,000को औषधि तथा सर्जिकल सामानहरू सोझै खरिद गरेको छ। प्रतिवेदनले औषधिको माग पहिचान नगरी खरिद तथा आपूर्ति भएको र म्याद समाप्त भएका औषधि खरिद गरी अनियमितता भएको औँल्याउँदै प्रतिवेदनले असुल उपहार गर्न भनेको छ। यसरी नियम विपरीत काम भएपछि सोमबार सार्वजनिक लेखा समितिले मन्त्रालयका सचिव विनोद बिन्दु शर्मा र मन्त्री कृष्ण पाठकलाई छलफलमा बोलाएको थियो। बेरुजु फर्चौटको अवस्था र मन्त्रालयको प्रगतिबारे समितिका सदस्यहरूले उनलाई प्रश्न गरे। सदस्य जितबहादुर शेरचनले स्वास्थ्यको बेरुजु चुलिँदै गएकोले यसको फाइल मगाएर अनुसन्धान गर्नुपर्ने विचार राखे। प्रदेशका अस्पतालहरूमा 3% भन्दा बढी बेरुजु देखिएकोले अनुसन्धान गर्न उनले माग राखे। मेसिन खरिदमा गडबड भएको छ, त्यसले के निम्त्याउँछ भन्ने सबै मातहतका कार्यालयहरूको गहिराइमै जानुपर्छ, शेरचनले भने। धौलागिरी अस्पतालमा आज लिएको ओपिडीको टिकटमा भोलि मात्रै पालो आउने उनले सुनाए। सरकारले बनाएको पोलिसी केही पनि लागू भएको छैन, उदाहरण धौलागिरी अस्पतालको अवस्था हेरे भयो, उनले भने। अर्का सदस्य कल्पना तिवारीले कर्मचारीकै गल्तीले बेरुजु बढेको आरोप लगाइन्। अर्का सदस्य कल्पना तिवारी कर्मचारीकै गल्तीमा बेरुजु बढेको आरोप लगाइन्। मन्त्री त आउने जाने भइहाल्छ, सचिवज्यू तपाईँ त 10 वर्ष भयो, हजुरले त पटक पटक ढाँट्नु भएको छ, सामग्री कसरी खरिद गरिन्छ थाहा छैन भन्न मिल्छ र? तपाईँको मन्त्रालयमा सार्वजनिक ऐनभन्दा विपरीत सामान खरिद भएको छ, सांसद तिवारीले थपिन्। सर्जिकल सामान त्यस्तै छ, कर्मचारी बारम्बार गलत गर्ने, त्यसको गाली हामीले खानुपर्ने र?
दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज हेरिराख्नु भएको छ।
समसामयिक विषयवस्तु र जनचासोका सवालहरूलाई उठान गर्दै हरपल तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहेको यो कार्यक्रमलाई माया गरिदिनु भएको छ। हरपल यसै गरी साथ दिन म अनुरोध गर्छु र प्रसङ्गमा जोडिन चाहन्छु। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयको बेरुजु, यसको प्रसङ्ग र यसको चिरफार गर्न हामीले खोजिरहेका छौँ। खास के हो वास्तविकता? करोडौँ बेरुजु देखिँदै गर्दा सम्बन्धित निकाय के हेरेर बसिरहेको छ? हो चाहिँ के को बेरुजु? र धेरै जिल्लाहरूको जिल्ला अस्पतालमा पनि बेरुजु देखिँदै गर्दा गण्डकी प्रदेश सरकार, जसको एउटा विभागीय मन्त्रालय स्वास्थ्य मन्त्रालय, यति बेला म कुराकानी गर्न खोजिरहेको छु। मसँग हुनुहुन्छ गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर विनोद बिन्दु शर्मा। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
कहाँबाट सुरु गरौँ?
तपाईँले विषय ओपन गरिसक्नु भएको छ बेरुजुको सन्दर्भ।
यहीँबाट सुरु गरौँ। करोडौँ बेरुजु देखिएको छ, यो बेरुजु यसरी किन हुन गयो?
बेरुजु हुनका धेरै कारणहरू छन्। जुन हामीले बेरुजु एउटा कुरा के भनेदेखि बेरुजु भनेको चाहिँ दुई तिनवटा प्रकृतिको हुन्छ। एउटा असुल उपर गर्नुपर्ने बेरुजु, एउटा चाहिँ नियमित गर्नुपर्ने बेरुजु, एउटा चाहिँ म्याद नागेको बेरुजु। त्यो सन्दर्भमा हेर्ने हो भनेदेखि हाम्रो खास गरी स्वास्थ्य मन्त्रालयको चाहिँ संरचनामा 42वटा कार्यालयहरू पर्छन्। त्योमध्ये 13वटा अस्पतालहरू, 11वटा स्वास्थ्य कार्यालयहरू जुन जनस्वास्थ्य कार्यालय भनेर चिन्छौँ र 11वटा चाहिँ यो आयुर्वेद स्वास्थ्य केन्द्रहरू र 6वटा प्रदेशका चाहिँ निर्देशनालयहरू र एउटा मन्त्रालय गरेर 42वटा संस्थाको चाहिँ हामीसँग चाहिँ डेटा हुन्छ। हामी प्रत्येक अफिसले चाहिँ त्यो आर्थिक कारोबार व्यवस्थापन गर्नलाई यो 40वटै 42वटै संस्थाहरूलाई अख्तियारी गएको हुन्छ। अख्तियारी गएर त्यो लेखाको चाहिँ कारोबार गर्ने, लेखाको कार्यक्रमहरूको व्यवस्थापन गर्ने अथवा खरिद गर्ने, कार्यक्रम सञ्चालन गर्ने अथवा ठेक्कापट्टा लगाउने सबै काम चाहिँ उहाँहरूलाई अख्तियारी गएको हुन्छ। र यो आन्तरिक लेखा परीक्षण, बाह्य लेखा परीक्षण, आलेप मलेप गर्ने क्रममा पनि प्रत्येक कार्यालयहरूलाई सबै आलेप मलेप उनीहरूलाई इन्डिपेन्डेन्टली उनीहरूलाई गरेको अवस्था हुन्छ। तर तपाईँले यहाँले भन्नुभयो जस्तै मन्त्रालयको हिसाबले हामी सबै कार्यालयहरू 42वटै कार्यालयको चाहिँ हामीसँग डेटा हुनुपर्ने र हामीले चाहिँ प्रस्तुतिकरण गर्नुपर्ने र खास गरी हामीले त्यो बेरुजु न्यूनीकरण होस् भनेर चाहिँ हामीले चाहिँ सहजीकरण गर्नुपर्ने हामी जिम्मेवारीमा छौँ। त्यही भएर चाहिँ गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयको पनि जिम्मेवारी हो कि हामीले चाहिँ बेरुजु न्यूनीकरण गर्न हामी ध्यान दिनुपर्ने र चाहिँ बेरुजु न्यूनीकरणका उपायहरू अवलम्बन गर्नुपर्ने हामीले गरिराखेको छौँ। त्यो हुँदाहुँदै हाम्रो केही बेरुजुहरूको चाहिँ मैले यहाँलाई जानकारी गराउँदाखेरि हामीसँग लगभग अहिले यहाँलाई विवरणको रूपमा बताउँदाखेरि हामीसँग टोटल अहिले 14 करोड 38 लाखको हाराहारीमा चाहिँ बेरुजु छ। अनि त्यो बेरुजु पनि हामीले 3 करोड 34 लाख रुपियाँ सम्परीक्षण गरेको छौँ, फर्सोट भइसकेको छ। यसरी टोटल 42वटा कार्यालयको चाहिँ बेरुजुको फर्सोटको अवस्था हेर्ने हो भनेदेखि 18.87% भएको छ। र यो गर्ने क्रममा कतिपय जटिलताहरू के छ भनेदेखि यहाँले भन्नुभयो जस्तै प्रत्येक अफिसले चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्नुपर्ने। उदाहरणको लागि एउटा सानो जिल्ला मुस्ताङको हामीले चाहिँ बजेट पठाएकोमा चाहिँ मुस्ताङ अस्पतालमा मात्रै बेरुजुको सङ्ख्या यो टोटल बेरुजुको चाहिँ 30% मुस्ताङमा छ। किनभने मुस्ताङमा त्यहाँ बिल्डिङ बन्दैछ, बिल्डिङ बनेको मोबिलाइजेसन लिएको र चाहिँ हामीले चाहिँ लास्ट इयर चाहिँ समयमा चाहिँ यो निर्माणको काम नगरेको भनेर चाहिँ हामीले चाहिँ त्यो नोट गरेको थियौँ र त्यो नोट गरे बापत एलडी लगाएको थियौँ। त्यो लगभग 80-90 लाख रुपियाँ चाहिँ हामीले चाहिँ जरिवाना लगाएको
यहाँले मुस्ताङको कुरा निकालिहाल्नुभयो। मुस्ताङ लगायत अन्य जिल्लामा पनि बेरुजु देखिएको छ।
देखिया छ
सम्बन्धित ठाउँमा बजेट खर्च भएको छ वा छैन भनेर मोनिटरिङ गर्ने दायित्व र जिम्मेवारी तपाईँहरूको होइन?
हाम्रो। तर
तपाईँहरूले गर्न सक्नु भएन नि त, तब न देखियो बेरुजु।
एकदम त्यो सही कुरो हो, हामीले गर्न नसकेको, त्यही भएर हामीले त्यो कन्सट्यान्टली हेरेको हुनाले निर्माणको काम भएको छ कि छैन, निर्माण फेरि निर्माण सम्पन्न गर्ने, निर्माण व्यवस्थापन गर्ने स्वास्थ्य मन्त्रालयले भन्दा पनि यो सङ्घीय आयोजना कार्यान्वयन इकाइहरूले गर्छन्।
यो जहाँ इन्जिनियरहरूको चाहिँ अफिसहरू हुन्छ उहाँहरूले त्यो म्यानेज गर्नुहुन्छ। हामीले बजेट पठाउने काम हो र बजेट पठाइसकेपछि हामीलाई चाहिएको हस्पिटलको जुन फर्मेट दिएको कार्ययोजना अनुसार बनाएको छ कि छैन भनेर चाहिँ हेर्ने हो। नबनेको अवस्थामा हामीले यहीँ देख्नुहुन्छ हामी चनाखो छौँ कि छैनौँ, यो बनेको छैन, समयमा बन्नु पर्थ्यो, बनेको छैन भनेर हामीले लगभग 90 लाखभन्दा बढी चाहिँ हामीले जरिमाना लगाएको छौँ। तपाईँले यो काम समयमा सिद्ध्याउनु भएन, क्वालिटीको भएन, अथवा मुस्ताङको केसमा हो भने समयमा नसिद्धिएको हुनाले चाहिँ हामीले चाहिँ 90 लाखभन्दा बढीको चाहिँ एलडी लगाएको छौँ र त्यो अहिले बेरुजु देखिया छ, किनभने त्यो फर्सोट हुन सकिरहेको छैन। अर्को त्यो ठेकदारले मोबिलाइजेसन लिएको हुनाले चाहिँ त्यो यो बेरुजुको सङ्ख्या तपाईँले मुस्ताङको हेर्नुभयो भनेदेखि मुस्ताङको मात्रै यो 14 करोडको बेरुजुमध्ये मुस्ताङको 4 करोड 45 लाख 55 हजार मुस्ताङको हस्पिटलको चाहिँ बेरुजु छ। यस्तै प्रकृतिको मनाङको हस्पिटलको हेर्नुभयो भने 2 करोड 17 लाख 10 हजार यो यही प्रकृतिको चाहिँ बेरुजु दुईवटा हस्पिटलमा एउटामा 30% छ, मनाङमा 15% छ। तर योभन्दा भन्दै अहिले हो यही हामीले हाम्रो कन्स्ट्यान्ट त्यहाँ निगरानी, त्यहाँ चाहिँ हाम्रो उपस्थिति र हामीले चाहिँ कन्ट्रोल गरेको हुनाले अहिले काम भइराखेको छ। र यो चाहिँ यही वर्ष अब लगभग मुस्ताङको हस्पिटल मैले यहाँलाई जानकारी गराउँ धेरैमा 2 महिनामा सिद्धिन्छ। यो सिद्धिसकेपछि फाइनल पेमेन्ट हुन्छ। फाइनल पेमेन्ट भइसकेपछि पहिले लिएको मोबिलाइजेसनको रकम र यो जुन भवन निर्माणसँग सम्बन्धित जति पनि यो बेरुजु छ, उदाहरणको लागि मुस्ताङको चाहिँ 4 करोड 45 लाख त्यो जिरोमा आउँछ, मनाङको 2 करोड 17 लाख त्यो जिरोमा आउँछ। त्यही भएर चाहिँ यो प्रक्रियामा रहेको, तर हामीले देखाउनु पर्ने महालेखा परीक्षकको चाहिँ रिपोर्टमा देखिनुपर्ने भएको हुनाले यो आएको हो। तर यो भन्दा भन्दै हामीले चाहिँ सबै हामीले चाहिँ गर्नुपर्ने, किनभने अख्तियारी अन्तिम अख्तियारी उहाँ गएको छ र अन्तिम जिम्मेवारी पनि हाम्रो, खास गरी मेरो हो, मैले हेर्नुपर्छ। त्यो हुँदाहुँदै हामी यो प्रक्रियामा छौँ। यहाँलाई चासो लागिरहेको होला, तपाईँले के के गर्नुभएको छ त, यो बेरुजु नहोस् भनेर चाहिँ प्रिभेन्सन गर्न, रोकथाम गर्नलाई के गर्नुभएको छ?
डाक्टर साहब, म फेरि त्यहाँ आउँछु, अझै क्लियर हुन चाहेँ। जस्तो आर्थिक वर्ष 75-76 देखि हालसम्मको बेरुजु ट्याक्कै कति हो?
आर्थिक वर्ष 75-76 देखि अहिलेसम्मको बेरुजुको अवस्था हेर्नुभयो भनेदेखि मैले यहाँलाई जानकारी गराउँदा 17 करोड 73 लाख 17 हजार 181 रुपियाँ छ।
यो मन्त्रालयमा तपाईँ सचिव भएर आउनुभयो कति भयो?
म चाहिँ यो पछिल्लो पटक चाहिँ सबै गरेर 18-19 महिना हुन लाग्यो।
बेरुजु घटाउनलाई चाहिँ पहल के के गर्नुभयो तपाईँले?
एकदम ठिक। बेरुजु घटाउनको लागि चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि हामीले प्रत्येक महिनाको जुम मिटिङ गरेर चाहिँ बेरुजुको अवस्था के छ, यो किन आयो, तपाईँहरूले के गर्न सक्नुहुन्छ, हामीले के गर्न सक्छौँ। अनि कतिपय केसमा के आयो भनेदेखि हामीलाई चाहिँ यो बेरुजुको चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ उदाहरणको लागि हाम्रा हस्पिटलहरू, हाम्रो हस्पिटलको मेडिकल सुपरिन्टेन्डेन्टहरू उहाँ प्योर यो मेडिकल फिल्डबाट आउनुहुन्छ र गएको भोलिपल्टबाट उहाँले बिरामी हेर्ने, ओटी चलाउने र इमर्जेन्सी म्यानेज गर्ने क्रममा चाहिँ आर्थिक व्यवस्थापनको पाटो जति निखार आउनुपर्ने त्यो चाहिँ हामीले तालिम दिनुपर्छ भन्ने हामीलाई रियलाइज भयो। त्यो हिसाबले गण्डकी प्रदेशको स्वास्थ्य मन्त्रालयले सबै हाम्रो मातहतका सबै कार्यालयको चाहिँ लेखा हेर्ने कर्मचारी, प्रशासन हेर्ने कर्मचारीलाई पोखरामा बोलाएर 2 दिनको वर्कसप गरेको छौँ। सबैलाई ट्रेनिङ दिएको छौँ। इभन महालेखा परीक्षकको कार्यालयबाट जुन अरू मन्त्रालयमा गरिएको छैन, हामीले त्यो गरेको छौँ। हामीले चाहिँ महालेखा परीक्षकको चाहिँ ट्रेनरहरू ल्याएर प्रत्येक अफिसको फाइलहरू, बेरुजुको फाइलहरू ल्याएर त्यही फाइल केसको रूपमा हेरेर यहाँ के गल्ती भएको थियो, अब कसरी जानुपर्छ भनेर चाहिँ त्यो गरेको। त्यही भएर त्यही वर्कसपबाट 32वटा फाइल चाहिँ जेनेरेट भएको छ। हामीले 24वटा फाइलको चाहिँ एउटा टुङ्गो लगाएको छौँ। आठवटा फाइल चाहिँ निर्देशनालयबाट टुङ्गो लगाएर आउने क्रममा छन्। हामीले बेरुजुलाई चाहिँ विशेष हेरेको छौँ र बेरुजुलाई कम गर्नको लागि हामीले चाहिँ व्यक्तिको कर्मचारीको चाहिँ वृत्ति विकास, प्रमोसन र चाहिँ कार्यालयको मूल्याङ्कनमा पनि बेरुजु छ भने नेगेटिभ मार्किङ गर्ने गरेर चाहिँ हामीले गरेको छौँ। र अनि हामीले चाहिँ यहाँबाट प्रत्येक कार्यालयमा जहाँ बेरुजुको अङ्क बढी छ त्यसलाई न्यूनीकरण गर्नको लागि बेरुजुको चाहिँ यो तह र अवस्था प्रकृति घटाउनको लागि चाहिँ हामीले यहाँबाट मन्त्रालयबाट लेखा अधिकृत प्रशासनको टिमसहित जिल्लामा जाँदैछौँ, जिल्लामा गइराखेको छौँ, जुममा कुराकानी गरेको छौँ, वर्कसप गरेको छौँ।
ओके डाक्टर साहब, तपाईँ गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयको सचिव हुनुहुन्छ।
हजुर,
जब मलेपाले ढ्याङ्ग्रो बजायो त्यस पछाडि चनाखो हुन थाल्नुभयो, यसरी बुझौँ।
होइन, त्यो होइन, किनभने हामीले 75-76 सालदेखिको अहिलेसम्मको हामीले प्रत्येक वर्ष फेरि यो मनाङमा कहिले महालेखा परीक्षकको चाहिँ अडिट जान्छ, आन्तरिक लेखा परीक्षणको अडिट कहिले जान्छ भन्ने कुरो सेड्युल हामीलाई जानकारी यो स्वाभाविक रूपमा नहुने हुनसक्छ। तर के भइरहेको छ भने हामी चनाखो भएर हेरिराखेका छौँ।
जस्तो डाक्टर साहब, मैले पहिला यहाँलाई प्रश्न गर्दै गर्दाखेरि फेस गर्न गाह्रो भयो।
हजुर हजुर, होइन नि, हामी त हाम्रो जिल्लाको टिमलाई हामीले खबरदारी गरिराखेका छौँ, त्यसमा उपचारात्मक प्रविधि अपनाएका छौँ। उदाहरणको लागि मैले भने नि, हामीले 90 लाखभन्दा बढी एलडी लगाएको हुनाले, जरिवाना लगाएको हुनाले 90 लाख लगभग 1 करोडको त त्यहीँ हाम्रो उपचारात्मक कदमको कारणले त्यहाँ आएको छ र त्यो आउँदैछ। त्यही भएर चाहिँ हामीले जिल्लाको चाहिँ अवस्थालाई हामी अनदेखा गर्न हुँदै हुँदैन।
जस्तो कोभिडको बेलाको बेरुजु पनि यहाँ देखिएको छ, ती जिल्लाहरूलाई त्यो सामान अथवा ती वस्तुहरू आवश्यक थियो कि थिएन भनेर भन्ने विषयलाई डिपली अनुसन्धान अथवा चाहिँ नबुझिकन सामान पठाइयो भन्ने खालको आरोप पनि यहाँहरूसँग लागेको छ।
हजुर, एकदम
र त्यो बेरुजु चाहिँ त्यसरी आउँदै गर्दाखेरि तपाईँहरूलाई अब नैतिकताको प्रश्न उठेन?
एकदम यो सही कुरो मैले क्लियर गर्नुपर्ने छ यसमा। कोभिडको बेलामा हामी जसरी चौबाटोमा बसेर काम गरेको थियौँ र त्यो बेलामा चाहिँ हामीले जुन स्पिडमा, जुन आपतकालको अवस्थामा चाहिँ हामीले काम गरेको थियौँ, त्यो अहिले हामीलाई यो यकिन थिएन कि हामीले चाहिँ यसरी चाहिँ यो अवस्था आउँछ भन्ने कुरो। तर हाम्रो मुख्य भनेको मान्छेको ज्यान बचाउने थियो र त्यो सबै जिल्लामा, कुनै एउटा जिल्लामा नभइकन सबै जिल्लामा चाहिँ स्रोत पठाउने, ट्रेनिङ दिने, यो आपूर्तिको व्यवस्था सुधार गर्ने क्रममा चाहिँ हामीले कतिपय जिल्लाहरूमा, खास गरी मनाङको जिल्लामा हामीले केही उपकरणहरू त्यस बेला चाहिँ स्वाभाविक रूपमा चाहिँ यो कुनै जिल्लालाई पठाउने, कुनै जिल्लालाई पठाउँदै नपठाउने गर्नु हुँदैन, त्यो सन्तुलनको हिसाबले, व्यवहारको हिसाबले चाहिँ भएन भन्ने कुरो आउँदै गर्दाखेरि केही सम्बोधन गर्ने क्रममा चाहिँ यो हाम्रो चाहिँ यो विद्युतको अवस्था, सबै आपूर्तिको अवस्था सुधार गर्नको लागि भनेर चाहिँ हामीले मनाङमा केही पठाएको उपकरणहरू चाहिँ युज नभएको अवस्था देखेर यो महालेखा परीक्षकको कार्यालयबाट चाहिँ बेरुजु यो उपकरण प्रयोग नभएको अवस्था छ, त्यसको पनि यो कतिमा ल्याइएको त्यसको अङ्क चाहिँ बेरुजुमा जानुपर्छ भनेर राखिएको त्यो स्वाभाविक हो। तर
जस्तो नि डाक्टर साहब, अब तपाईँ यही मन्त्रालयमा हुनुहुन्छ, मनाङको जनघनत्वलाई आधार बनाउने हो भने पनि जस्तो एउटा नर्मल उदाहरण दिउँ न, एउटा सानो बच्चाले कति खाना खान्छ र ठुलो मान्छेले कति खाना खान्छ भनेर भन्ने नजर त हामीले राख्छौँ नि, अन्दाज त गर्छौँ नि।
हजुर हजुर
अन्दाजै नगरिकन चाहिँ ती उपकरणहरू त्यहाँ त्यसरी व्यवहारिक हुँदा जनताले तिरेको करबाट किनिएका ती सामान संरक्षण नहुँदा प्रश्न उठ्नु स्वाभाविक होइन र?
हेमजी, त्यहाँ चाहिँ डक्टरहरूको क्रिटिकल केयर गर्ने डक्टरहरूको व्यवस्था हुँदै गर्दाखेरि एउटा भेन्टिलेटर पठाउने भनेको एउटा भेन्टिलेटरको जति पैसा पर्छ त्यहाँ एकजना मान्छेको पनि ज्यान बच्यो भने त्यो मेसिनको पैसाभन्दा त्यो ज्यानको पैसा चाहिँ अनगिन्ती हुन्छ। त्यही भएर चाहिँ त्यो अवस्थामा चाहिँ हामीले साँच्चै उपकरण पठाउने क्रममा त्यो जुन कोभिडको चाहिँ हतारो थियो त्यो हिसाबले पठाउने क्रम त्यो स्वाभाविक थियो। तर अहिले त्यसको युज भएन भन्नुको अर्थमा चाहिँ जुन यो बेरुजुको चाहिँ अङ्क तोकिएको छ त्यो एक किसिमले लजिकल छ, तर त्यो कन्टेक्चुअल थियो, त्यो बेलाको परिस्थिति जन्ने चाहिँ अवस्था थियो। त्यही भएर चाहिँ हामीले तपाईँले भनेको साइजको कुरा, खानाको साइजको कुरो, उमेर कत्रो छ, शरीर कत्रो छ, त्यो अनुसार कति खान्छ, त्यो त्यहाँ मनाङमा पठाएको सबभन्दा सानो साइजको, सबभन्दा the lowest possible साइजको चाहिँ खाना हो। त्यही भएर चाहिँ हामीले साँच्चै यहाँ चाहिँ बागलुङमा पठाएको जस्तो, गोर्खामा पठाएको जस्तो, बेनीमा पठाएको जस्तो त्यो साइजको चाहिँ उपकरणहरू होइन, अनि त्यो साइजको त्यो सङ्ख्याको उपकरण होइन। त्यहाँ केही उपकरण कोभिडको केस म्यानेजमेन्ट गर्नको लागि पठाइएको सामानहरू जसरी त्यसको प्रयोग हुनुपर्थ्यो त्यो नभएको कारणले यो बेरुजु लेखिएको अवस्था हो, त्यो चाहिँ स्वाभाविक।
केही सञ्चार माध्यममा समाचार पनि आएका छन् यो विषयमा। त्यही सञ्चार माध्यमको त्यो समाचारलाई उद्धृत गर्दा तपाईँ र मान्य खगराज अधिकारी बिचमा दोहोरी चलिरहेको छ भन्ने आशय स्पष्ट देख्न सकिन्छ।
हजुर,
खास कुरा के हो?
त्यो बिल्कुल गलत हो। हामी दोहोरी चल्ने, फेरि म कर्मचारी हो अनि
त्यति बेला कसैको दबावमा तपाईँले ती सामान पठाउनु भएको कुनै जिल्लामा?
छैन छैन छैन, त्यसरी होइन भन्नाले त्यस्तो एउटा मैले कुनै एकजना पार्टिकुलर कुनै मान्छेको त दबाबमा भन्दा पनि एउटा स्वाभाविक रूपमा मेरो ठाउँमा अरू कोही पनि भएको भएदेखि तपाईँले मनाङ मुस्ताङमा पठाउनु छ, बेनीमा पठाउनु छ, स्याङ्जा पठाउनु छ, सबै ठाउँमा पठाउनु छ, एउटा चाहिँ भेन्टिलेटरको हिसाबले तपाईँले मनाङमा पठाउनु हुँदैन भनेर चाहिँ डिसिसन गर्न सक्ने अवस्था थिएन। त्यो अनि स्वाभाविक रूपमा त्यहाँको जनप्रतिनिधि हुनुहुन्थ्यो, उहाँको स्वाभाविक अपेक्षा मेरो जिल्लाको मान्छेहरूलाई पनि मैले चाहिँ एकजनालाई बचाइयो भने पनि ज्यान बच्छ नि त, यसको चाहिँ 2-4 लाखको रुपियाँको मेसिनको कुरो मात्रै नभइकन ज्यान बच्छ भन्ने हिसाबले त्यो आग्रह आउनु एकदम प्राकृतिक थियो। र तपाईँले भन्नुभएको जस्तो माननीय खगराज अधिकारीज्यू, हाम्रो पूर्व मुख्यमन्त्रीज्यूको चाहिँ सन्दर्भ, त्यहाँ तपाईँलाई मैले त्यहाँको प्रकृति बनाऊँ, म मात्रै होइन, त्यहाँ हाम्रो गण्डकी प्रदेशका सबै सचिवहरूले सार्वजनिक लेखा समितिमा चाहिँ बेरुजुको, खास गरी बेरुजुको अवस्था किन बेरुजु बढ्यो, बेरुजु रोकथाम गर्नको लागि चाहिँ हामीले के के गरेका छौँ, यसका उपायहरू के के छन्, तपाईँहरूले के गर्नुभएको छ भनेर चाहिँ हामीलाई क्वेसन गर्नलाई, सोध्नको लागि, सोधनीको लागि चाहिँ त्यहाँ पठाइएको। त्यहाँ प्रशंसा गर्ने कुरो त हुँदैन, किनभने हामी त बेरुजु नै कम गर्नको लागि चाहिँ बेरुजुको अवस्था बुझ्नको लागि मान्यज्यूहरूले सबैले किन यो बेरुजु आयो अनि किन के गरेको भए आउँदैन थियो भनेर चाहिँ मान्य खगराज्यूले मात्रै होइन, सबै मान्यज्यूले, त्यहाँको मान्य सदस्यज्यूले, मान्य सभापतिज्यूले, सार्वजनिक लेखा समितिको सभापति सबैले उहाँहरूले हामीलाई चाहिँ मेन रूपमा चाहिँ उहाँले हरेक पोइन्टमा चाहिँ सोध्नु भएको थियो। सोधेको कुरा उत्तर दिने त स्वाभाविक थियो, तर त्यहाँ जसरी पत्रिकामा चाहिँ आएको छ त्यो बिल्कुलै होइन। मेरो मान्य मन्त्रीज्यू त्यहीँ हुनुहुन्छ, अर्थमन्त्रीज्यू त्यहीँ हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू दुईजना पञ्चराम गुरुङ मन्त्रीज्यू, सुशीला सिमखडा मन्त्रीज्यू त्यहीँ हुनुहुन्छ, उहाँहरू जानकार हुनुहुन्छ हामीले यहाँ कसरी काम गरिराखेका छौँ, हाम्रो काम गराएको तरिका के हो र हाम्रा यो बेरुजुको जोखिम के हो र बेरुजु डाइरेक्ट कन्ट्रोल गर्नलाई चाहिँ हामीले चाहिँ के गर्न सक्थ्यौँ, प्रिभेन्सनलाई के गरिराखेका छौँ, उहाँहरूलाई जानकारी छ। त्यही पनि उहाँले सोध्ने र चाहिँ अब आइन्दा चाहिँ यसलाई न्यूनीकरणलाई विशेष एक्सन के हुनसक्छ भनेर चाहिँ घर सल्लाह गर्नलाई त्यो बोलाउनु भएको। त्यहाँ त सोध्ने नै कुरा हुन्छ, तर हामीले चाहिँ कहिलेकाहीँ छैन छैन छैन, बिल्कुल म त्यहाँ छु, हाम्रो चाहिँ पर्यटन सचिवज्यू त्यहाँ हुनुहुन्छ, सामाजिक सचिवज्यू त्यहाँ हुनुहुन्छ, सबैलाई यही प्रसङ्गमा, यही लाइनमा, यही तरङ्गमा चाहिँ सोधिएको छ त्यस्तो।
केही विवाद भएको थियो र त्यहाँ?
अनि फेरि त्यो सोधाइले हामीलाई बिल्कुल एनर्जी दिएको छ, बिल्कुल फाइदा गरेको छ। हामी त्यो मिटिङ पछाडि यहाँ आएर तुरुन्तै बसेर अब हामी यसरी गरौँ, हाम्रा के के विधि उपाय हुन सक्छन्, अब हामी कसरी जान सक्छौँ कि हाम्रो ट्रेनिङ दिने हो कि ट्रेनिङ दिएर उनीहरूलाई सिपालु बनाउने। अर्को महत्त्वपूर्ण विषय भनेको एमजी मैले यहाँ राखौँ, हस्पिटल जस्तो चाहिँ संस्था जहाँ चाहिँ हाम्रा 6वटा हस्पिटलहरूमा, स्याङ्जामा, पर्वतमा, मनाङमा, मुस्ताङमा, मध्यबिन्दुमा, दमौलीमा, यस्ता अस्पतालहरूमा त्यहाँ केन्द्रबाट आउँदाखेरि एउटा गल्ती के भएको रहेछ भनेदेखि लेखाको दरबन्दी नै छैन, लेखा हेर्ने दरबन्दी नै छैन। जहाँ हस्पिटलमा चाहिँ लेखा दिनदिनै, अलमोस्ट दिनदिनै होइन, त्यहाँ त 24 घन्टे सेवा दिने ठाउँमा चाहिँ लेखाको दरबन्दी नभएको हुनाले जहाँ जहाँ लेखाको दरबन्दी त्यहाँ छैन त्यहीँ त्यो बेरुजुको चाहिँ जुन ग्राफ बढी देखिएको छ। त्यही भएर चाहिँ हामीले यसको फेरि यो न्यूनीकरण गर्नको लागि प्रदेश सरकारसँग हामीले चाहिँ प्रस्ताव पठाइसकेको छौँ। अर्थ मन्त्रालयबाट यो लेखा अधिकृत लेखापालहरू राख्नुपर्छ भनेर चाहिँ सैद्धान्तिक सहमति आइसकेको छ र यो तुरुन्तै न्यूनीकरण हुँदैछ। त्यही भएर मैले यहाँलाई जानकारी गराउँदा मैले फेरि भन्छु, हामीले प्रत्येक कार्यालयलाई पूर्ण अख्तियारी उहाँहरूलाई गएको हुन्छ। उहाँहरूको टेन्डर निकाल्ने, व्यवस्थापन गर्ने, खर्च गर्ने, पेमेन्ट गर्ने सबै उहाँको जिम्मेवारी हो। तर त्योभन्दा भन्दै हामी कुनै हिसाबले पन्छिन पाइँदैन, हामीले हेर्नुपर्छ, हामीले उहाँलाई बिल्कुल क्लोजली हेर्नुपर्छ। त्यो हुँदाहुँदै पनि कतिपय केसमा हाम्रो हातभन्दा बाहिर 42वटा संस्था भएको हुनाले यो अङ्क देखिएको हो। तर मलाई यदि केही सेकेन्ड चाहिँ छुट दिनुभयो भनेदेखि मैले यहाँलाई जानकारी गरेर हाम्रो मन्त्रालयको मात्रै यो 42वटा संस्थामध्ये एउटा युनिट भनेको मन्त्रालय हो। मन्त्रालयको कति बेरुजु छ भन्दा जम्मा 55,000 छ हाम्रो बेरुजुको
तर ती 42वटालाई पनि मोनिटरिङ गर्ने दायित्व त तपाईँको हो नि त, त्यही भएर तपाईँलाई यो चेयरलाई प्रश्न गरिराखेको हो।
हो। बिल्कुलै बिल्कुल हो। त्यही भएर हामीले यो व्यवस्थापनलाई अब यसलाई प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले खालि ट्रेनिङ, वर्कसप, फाइल ल्याउने र सम्परीक्षणमा लाने मात्रै होइन कि अब हुन नदिनको लागि चाहिँ अरू विशेष अब आज बिहान पनि हामी महाशाखा प्रमुखहरू हामी अब कसरी जाउँ, जिल्लालाई खबर गर्ने, उहाँहरूलाई तयारी गर्ने, डकुमेन्ट राख्ने, हामीले सहजीकरण गर्ने, र चाहिँ अब आलेप मलेपको चाहिँ रिपोर्ट आइसकेपछि तुरुन्त उहाँहरूसँग वर्कसप गर्ने र प्रत्येक महिनाको जुन रेगुलर हामीले बेरुजुको बारेमा चाहिँ छलफल गर्छौँ त्यसलाई कन्टिन्यू गर्ने भन्ने कुराकानी भएको छ।
जस्तो डाक्टर साहब, तपाईँले सम्बन्धित ठाउँमा उभिएर वा सम्बन्धित ठाउँमा गएर यही जवाफ दिनुभएको छ, तपाईँको जवाफ चित्त नबुझेर लिखित जवाफ मागिएको छ नि त फेरि तपाईँसँग।
हो, एकदम। हजुर, होइन, त्यो त एउटा सामान्य प्रक्रिया के हो भनेदेखि सार्वजनिक लेखा समिति हाम्रो सम्मानित सार्वभौम समिति हो। समितिलाई हामीले भनेका कुराहरू एउटा वैयक्तिक रूपमा, अफिसियल रूपमा र चाहिँ एउटा इन्भाइरोमेन्टमा हामीले जुन मौखिक रूपमा भन्छौँ त्यहाँ चाहिँ यो महालेखा परीक्षकको कार्यालयबाट आएको रिपोर्टमा इङ्गित गरिएको चाहिँ पोइन्टहरूमा चाहिँ लिखित रूपमा चाहिँ जवाफ दिनुहोस् भनेर चाहिँ मलाई मात्रै होइन, हामी सबैलाई, सबै सचिवहरूलाई त्यो आउँछ, सबै मन्त्रालयको सचिव
त्यो भने चाहिँ सबै मन्त्रालयको सचिवलाई, तर बढी त तपाईँको मन्त्रालय अथवा यो मन्त्रालयको बेरुजु बढी देखिएको छ नि त।
हाम्रो जम्मा हो नम्बरको हिसाबले होला, तर मैले भने नि एउटा सानो अफिसमा लगभग 30% चाहिँ मुस्ताङमा बिल्डिङसँग सम्बन्धित चाहिँ 30% छ, त्यो यो वर्ष क्लियर हुन्छ।
अरू बेरुजु रहेको जति पनि छ नि, अब यसलाई ताकेता गरेर शून्यमा झार्नलाई तपाईँ यो मन्त्रालयको सचिव हुनुहुन्छ, के पहल रहन्छ?
हजुर हजुर
हिजो तपाईँको पहल पुगेनछ भनेर भन्ने कुरा रिपोर्टले देखाएको छ।
हजुर,
अब चाहिँ फेरि विश्वास गरिदिने जनताले पहल पुग्छ, शून्यमा झर्छ।
पहल पुग्छ। होइन, मैले शून्यमा कहिलेकाहीँ यो नियमित गर्नुपर्ने चाहिँ बेरुजोहरू आउँछ, जस्तो चाहिँ शून्यमा झार्ने जुन मुस्ताङको 90 लाखभन्दा बढी त हामीले त्यो जरिमाना त तिराएर त्यो बेरुजु बढाएको छ। अनि अब यो वर्ष चाहिँ बिल्डिङ बनिसक्छ, त्यो पेमेन्ट हुन्छ, त्यो 100% शून्यमा हुन्छ, किनभने हामीले रेकर्ड छ नि, ठिक छ नि एकदम।
तर रेकर्ड छ है, फेरि रेकर्ड रहन्छ हामीसँग।
त्यो चाहिँ मुस्ताङको यो निर्माणसँग सम्बन्धित जुन बेरुजु छ त्यो शून्यमा आउँछ। जस्तो मैले यहाँलाई बनाऊँ, मुस्ताङको अगाडि भने 4 करोड समथिङको चाहिँ यहाँ हेर्नुभयो भनेदेखि पहिलो नम्बरमा 1 नम्बरमा मुस्ताङ छ, जुन 30%, 30.97% टोटल हाम्रो मन्त्रालयको 42वटा कार्यालयको चाहिँ 30.97% मुस्ताङ अस्पतालको छ। त्यसको चाहिँ भवन निर्माणसँग सम्बन्धित चाहिँ 4 करोड 45 लाख चाहिँ भवन निर्माणसँग सम्बन्धित छ। यो हामी यो वर्ष 2 महिनाभित्रमा चाहिँ त्यो बिल्डिङ सिद्धिन्छ, पेमेन्ट हुन्छ, पेमेन्ट हुँदा सबै यो बेरुजोहरू क्लियर हुन्छ। त्यस्तै मनाङको पनि त्यही हो। यस्तै हामीले अरू अफिसहरूमा पनि हामीले कसरी बेरुजु रोक्न सक्छौँ, बेरुजु घटाउन सक्छौँ र भएको बेरुजुलाई न्यूनीकरण गर्न सक्छौँ भनेर विशेष विशेष उपाय गरेको छौँ। त्यो भनेको चाहिँ यहाँको टिम जान्छ, प्रत्येक महिना हामीले रिभ्यू गर्छौँ र चाहिँ अरू अरू उपाय, सानसानो उपायहरू चाहिँ यो प्रमोसनमा नेगेटिभ मार्किङ गर्ने, यो स्टाफहरूको चाहिँ मार्किङमा चाहिँ नेगेटिभ मार्किङ गर्ने, कार्यालयको मार्किङमा नेगेटिभ गर्ने, त्यो गरिराखेको छौँ। र हामी सामान्य रूपमा त्यसरी बसेको छैनौँ। र अहिले चाहिँ यहाँले पटक पटक भन्नुभयो जस्तै जुन बाहिर जुन मिडियामा आएको छ त्यो हिसाबले त्यो सम्मानित सदनमा त्यस्तो भएकै छैन,
तपाईँलाई मुख्यमन्त्री वा विभागीय कुनै मन्त्रीको काम गर्न दबाब छ?
छैन नि, नो एट अल,
कुनै पनि मन्त्री वा मुख्यमन्त्रीको काम गर्ने विषयमा दबाब दिएर काम गर्नु परेको छैन।
छैन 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 छैन, छैन छैन, बिल्कुल छैन। हेर्नुहोस् हामी कसरी काम गरिरहेका छौँ। हामीले तपाईँले यो त्यही इन्भाइरोमेन्ट, फ्री ह्यान्ड, यहाँको भएसम्मको रिसोर्स हामीलाई तपाईँलाई थाहा छ, गण्डकी प्रदेशको स्वास्थ्य मन्त्रालयको अरू सबै मन्त्रालयको प्रायः जसो धेरै मन्त्रालयको चाहिँ बजेट घटाएको छ, हाम्रो बजेट घटाएको छैन। हामी काम गरिरहेका छौँ, डायलासिसमा काम गरिरहेका छौँ, एयरलिफ्ट गर्नेमा, यो हेलिकप्टरबाट गर्भवती उद्धार गर्नेमा काम गरिरहेका छौँ, क्यान्सरमा काम गरिरहेका छौँ, इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टम बनाउन काम गरिरहेका छौँ, पालिकासँग काम गरिरहेका, हरेकमा चाहिँ हाम्रो खास गरी माननीय मन्त्रीज्यूको विशेष पहल कदमी छ। माननीय मन्त्रीज्यूले यसरी साथ सपोर्ट दिनुभएको छ। उहाँहरूको एनर्जी देख्दाखेरि हामी साँच्चै यो टिम नै इन्सपायर्ड छ, हामीलाई कुनै दबाब छैन। Thank you.
हुन्छ हुन्छ सचिवज्यू, समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धन्यवाद छ।
यो विशेष अवस्था बाहिर अलिअलि छिटपुट,
र उठेका सवालहरूको हामीसँग रहेर जवाफ दिनुभयो, यहाँलाई धन्यवाद छ।
हजुर,
यसको आवश्यक परेको खण्डमा बेरुजुको विषयमा फलोअप फेरि हामी गर्नेछौँ आवश्यक परेको खण्डमा।
definitely you are most welcome.
र यो समय र संवादका लागि पुनः एकपटक यहाँलाई धन्यवाद छ।
हस्, thank you, thank you very much. यो अहिलेको सामान्य सन्दर्भ जुन बाहिर आएको छ यसमा चाहिँ यस्तो गोल्डन अपर्च्युनिटी दिनुभयो कि हामीले क्लियर, हामीले वास्तवमा बेरुजुको सङ्ख्या करोडमा देखिया छ, तर वास्तविक अवस्था के हो, हामी के गरिरहेका छौँ, हामी त्यत्तिकै बसेका छैनौँ भन्ने जुन फ्याक्ट तपाईँहरूसँग राख्ने, तपाईँको एकदम चर्चित मिडिया मार्फत चाहिँ जनतासम्म पुर्याउने जुन मौका दिनुभयो, फेवा मिडियालाई विशेष धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खला यहीँनिर बिट मार्न चाहन्छु। कार्यक्रम कस्तो लाग्यो, रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। देश तथा विदेशमा जहाँ भएर जस्तो अवस्थामा रहेर हामीलाई हेरेर साथ दिनुभयो, यसै गरी सधैँभरि साथ दिन म अनुरोध गर्छु। केही रचनात्मक सुझाव छन् भने कमेन्ट छोडिदिनु होला, हामीलाई तपाईँका सुझावहरू आवश्यक छ। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन आस्मिनलाई धन्यवाद, धन्यवाद सन्देश भाइलाई पनि। त्यसै गरी यो कार्यक्रम उत्पादन गर्दाखेरि खट्नुहुने हाम्रो इन्टायर टिम अनि साथ दिने तपाईँ सबैलाई धन्यवाद भन्छु। सही के गलत के छुट्याउने जिम्मा तपाईँलाई छोड्दै अर्को हप्ता मिसन विथ हेमराजमा पक्का भेट रहनेछ र बिचमा भएका सान्दर्भिक घटनाक्रम अथवा हाम्रा विशेष कार्यक्रमहरू तपाईँ समक्ष हामी प्रस्तुत गर्न उपस्थित रहनेछौँ। तबसम्मको लागि यो श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।